गुगल एड्स भन्नाले के बुझ्नुहुन्छ? गुगल एड्स भन्नाले गुगल सर्च इन्जिन अप्टिमाइजेसन गरेर ग्राहक वा व्यवसायहरूलाई खरिद वा वस्तुको बारेमा जानकारी लिनु। अहिलेको समयमा सबैलाई सामाजिक सञ्जालको अवगत हुनाले गुगल र फेसबुकमा बढी समय बिताइरहेको हुन्छ। जस्तै Google, YouTube, website, mobile apps, Facebook र मेसेन्जर, इन्स्टाग्राम र वाट्सएप। बुँदागत व्याख्या गर्दा निम्न किसिमले भन्न सकिन्छ। क फेसबुक एड्स र गुगल एड्सको भिन्नता। फेसबुक एड्स फेसबुक प्रयोगकर्ताले खरिद गर्ने मनसाय नभएर कन्टेन्ट कन्ज्युमको लागि मात्रै टाइम स्पेन्ड गरेको, तर कुनै ग्राहकले इच्छित वस्तुको खरिद गर्ने अभिप्रायले कन्टेन्ट कन्ज्युम गरिरहेको हुन्छ। प्रयोगकर्ता गुगलको सर्च इन्जिनमा वस्तुको खरिद गर्नमा स्पष्ट हुन्छ। वस्तु प्राप्त गर्न उद्देश्यले जानकारी लिन र खरिद गर्नलाई गुगल सर्च गर्ने गर्छ। ख फेसबुक र गुगल विज्ञापनको संयोजन घातक हतियार। सामाजिक सञ्जालमा धेरै प्रयोगकर्ताहरू समय बिताइरहेको हुन्छ। यो सबै कार्यहरू फेसबुक र गुगलकै प्लेटफर्महरू हुन्, जस्तै YouTube, Instagram, website, Messenger, WhatsApp र मोबाइल एप्स आदि। ग फेसबुक र गुगल एड्समा ब्रान्डिङ र रिचको ध्यान केन्द्रित गर्नु हुँदैन। घ रूपान्तरणमा ध्यान केन्द्रित गर्नुपर्छ। गुगल वा फेसबुक विज्ञापन गर्दा वस्तु वा सेवाको लागि ट्राफिक जेनेरेट गर्नुपर्छ। ट्राफिक जेनेरेट गरेपछि सम्भावित ग्राहकहरूको पनि जेनेरेट हुने गर्दछ। सम्भावित ग्राहकहरूबाट बिक्री हुन्छ र त्यति नै क्यास फ्लो र रेभेन्यू जेनेरेट पनि हुन्छ, जसले गर्दा आफ्नो व्यवसाय वा क्लाइन्टहरूलाई रूपान्तरणमा केन्द्रित गर्न सकिन्छ। ङ गुगल विज्ञापनहरूले राम्रो पुरानो वाइन जस्तै काम गर्दछ। गुगल एड्स जति पुरानो हुँदै जान्छ त्यति नै राम्रो हुने गर्दछ र लामो समयसम्म रहने भएकोले गर्दा पुनः विज्ञापनको जरुरी हुँदैन। तर फेसबुक विज्ञापनमा सीमित समय वा 2 महिनापछि हटाउनु पर्ने अथवा रिप्लेस गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा गुगल विज्ञापनलाई ओल्ड वाइन भनेको हो। च गुगल विज्ञापनमा 3 प्रमुख पिलर्स खामाहरू। गुगल सर्च एड्स, जब प्रयोगकर्ताहरूले खोजेको वस्तुलाई सर्च गर्दा स्पोन्सर्ड भनेर देखिन्छ। गुगल प्रदर्शन विज्ञापन, मोबाइल र वेबसाइटमा आउने विज्ञापनलाई डिस्प्ले एड्स भनिन्छ। च गुगल विज्ञापनमा 3 प्रमुख पिलर्स खामाहरू। गुगल सर्च एड्स, जब प्रयोगकर्ताहरूले खोजेको वस्तुलाई सर्च गर्दा स्पोन्सर्ड भनेर देखिन्छ। गुगल प्रदर्शन विज्ञापन, मोबाइल र वेबसाइट आउने विज्ञापनलाई डिस्प्ले एड्स भनिन्छ। युट्युब भिडियो विज्ञापन, तपाईहरूले युट्युबको कन्टेन्ट कन्ज्युम गर्दा देखिने विज्ञापनलाई युट्युब एड्स हो। गुगल विज्ञापन कसरी गर्ने? कति तरिकाले गुगल विज्ञापन गर्न सकिन्छ? गुगल विज्ञापन गर्ने प्रक्रिया अत्यन्त सरल र उपयोगी भएको छ। प्रारम्भिक रूपमा तपाईले गुगल एडभर्टाइज गर्न इच्छुक उद्योग र लक्ष्यका आधारमा यसले तपाईलाई विज्ञापन निर्माण, प्रवर्धन र प्रदर्शन गर्नको लागि सहयोग प्रदान गर्दछ। गुगल विज्ञापन गर्नको लागि निम्न तरिकाहरू छन्। 1. गुगल एडभर्टाइज प्लेटफर्ममा लगइन गर्नुपर्छ। गुगल एडभर्टाइज प्लेटफर्ममा लगइन गरी आफ्नो खाता सेटअप गर्नुपर्छ। 2. विज्ञापन क्याम्पेन निर्माण गर्नुपर्छ। उद्योग र लक्ष्यहरूमा आधारित विज्ञापन क्याम्पेन गर्नुपर्छ। 3. लक्षित दर्शकहरूमा निर्धारण हुनुपर्छ। 3. लक्षित दर्शकहरूमा निर्धारण हुनुपर्छ। विज्ञापनहरूको लक्षित दर्शकहरूको लागि समय, स्थान, रूप र अन्य महत्त्वपूर्ण विशेषताहरू निर्धारण गर्न सक्नुपर्छ। 4. बजेट निर्धारण गर्नुपर्छ र केही गर्नको लागि एक मासिक वा वार्षिक बजेट निर्धारण गर्नुपर्छ। 5. विज्ञापन निर्माण गर्नुपर्छ। आफ्ना विज्ञापनहरू तयार गरेर विज्ञापन सन्देश, छवि र सन्देशहरू राख्नुपर्छ। 6. विज्ञापनहरू प्रकाशित गर्नुपर्छ। अन्तिम चरणमा आफ्ना विज्ञापनहरू प्रकाशित गर्न र समर्थन स्थापित गर्न गुगल एडभर्टाइजिङ प्लेटफर्मको माध्यमबाट विज्ञापनहरू सम्पन्न गर्न सक्नुपर्छ र समर्थन स्थापित गर्न गुगल एडभर्टाइजिङ प्लेटफर्मको माध्यमबाट विज्ञापनहरू सम्पन्न गर्नुपर्छ। यी तरिकाहरू प्रयोग गरी गुगल विज्ञापन गर्न सकिन्छ र आफ्नो व्यवसायलाई विस्तार पनि गर्न सकिन्छ। सोसियल मिडिया प्रयोगकर्ताहरूमा गुगल विज्ञापनले सम्भावित ग्राहकहरू ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसकारण तपाईहरूले पनि व्यवसाय गर्दै हुनुहुन्छ भने गुगल विज्ञापन गरेर आफ्नो आयस्रोत वृद्धि गर्न सक्नुहुन्छ। यदि बुझ्न जान्न इच्छुक हुनुहुन्छ भने निशुल्क परामर्श लिन पनि सक्नुहुन्छ।